नमस्ते, म अग्नि कोइराला। आज तपाईहरू समक्ष बालकृष्ण समद्वारा लिखित नालापानी एकाङ्की नाटक लिएर आएको छु। धेरैजना दर्शकहरूले नालापानीको भिडियो बनाउनु भन्ने अनुरोधलाई सिरोपर गर्दै म आज तपाईहरू समक्ष बालकृष्ण सम कृत नालापानी नाटक लिएर आएको छु। यो नालापानी एकाङ्की नाटक हो। यो नालापानी नाटक कक्षा 11 को, यो अहिले नयाँ परिवर्तित पाठ्यक्रमभन्दा अगाडिको पुरानो पाठ्यक्रम भनौँ अब, र कक्षा 12 मा अहिले पनि रहिरहेको छ। कक्षा 12 का विज्ञान संकाय पढ्ने विद्यार्थीहरूका लागि अझै एक वर्षसम्म यो नेपालको पाठ्यक्रममा रहन्छ कक्षा 12 को। त्यसकारण मैले यहाँ यो भिडियो लिएर आएको छु र यो भिडियोमा मैले के व्याख्या गर्ने छु भने यो पुरै सबै एकाङ्की नाटक पुरै सरस्वती लाइनबद्ध रूपमा यो पढेर साध्य छैन, धेरै लामो भिडियो बन्छ। त्यसकारण म पहिले बालकृष्ण समको सामान्य परिचय, उनका प्रवृत्तिगत विशेषताहरू अनि त्यस पछाडि यो नाटकको सार र नाटकले बोकेको आशय के हो र नाटकमा देखाउन खोजिएको ऐतिहासिकता के हो भन्ने कुराको म व्याख्या गर्नेछु। पहिले बालकृष्ण सम नेपालको राणा परिवार जति बेला 104 वर्ष राणाहरूले शासन चलाएका थिए, त्यति बेला शासन सत्तामा रहने तिनै राणाहरूका सन्तानका रूपमा बालकृष्ण सम 1959 सालमा काठमाडौँमा जन्मिएका हुन्। समर शमशेरका छोराका रूपमा जन्मिएका र डम्बर शमशेरका नातिका रूपमा जन्मिएर हुर्किएका बालकृष्ण सम दरबारिया शैलीमा हुर्किएका थिए र दरबारभित्र भारतबाट आउने, विभिन्न ठाउँबाट आएका थिएटरहरू, डबलीहरू मार्फत त्यहाँ नाटकहरू देखाइन्थ्यो। ती नाटकहरू हेरेर प्रभावित भएका बालकृष्ण समले आफै नाटकहरू लेखेर मञ्चन गर्न थाले पछि। र त्यति बेला उनले बाल्यकालमै आफ्ना बाबु हजुरबा डम्बर शमशेरले गरेका क्रूर दमन अत्याचार उनले देखिरहेका थिए। 7 वर्षको उमेरमा उनले देखेको त्यो क्रूर दमन पछि कसरी कहिल्यै नरुने, कहिल्यै शोक व्यक्त नगर्ने अथवा चिन्ता व्यक्त नगर्ने त्यस्तो क्रूर आफ्नो हजुरबाको आँखाबाट आँसु आएको देखेपछि त्यो कसरी भयो होला भन्ने सोचिरहेका समले पछि प्रेमपिण्ड नाटक मार्फत त्यो दरबारभित्रको करतुतहरू पनि प्रस्तुत गरेका छन्। बालकृष्ण सम शमशेर भएर पनि राणाहरू जस्तो क्रूर हुन उनलाई मन भएन र उनी सम अथवा समान भन्ने अर्थमा उनले आफ्नो थरको पछाडिको शेर शब्द पनि हटाइदिए भनिन्छ। बालकृष्ण समले मिलिनद, तानसेनको झरी जस्ता नाटकहरू जो 1976मै लेखेका थिए, तर पछि प्रकाशित उनको मुटुको व्यथा नाटक चाहिँ उनको पहिलो नाटक हो। विशेष गरी नेपाली साहित्यमा नाट्य सम्राटका रूपमा चिनिने बालकृष्ण समद्वारा लिखित मुटुको व्यथा पहिलो प्रकाशित नाटक हो। लिखित नाटकका रूपमा तानसेनको झरी र मिलिनद 1976मै लेखिएको पाइन्छ, तर प्रकाशित भएको थिएन। र नेपाली आधुनिक नाटक, पहिलो आधुनिक नाटक लेख्ने बालकृष्ण सम भएका कारण पहिलो आधुनिक नाटककारको श्रेय पनि बालकृष्ण समलाई नै जान्छ। अनि त्यस पछाडि उनले दर्जनौँ नाटकहरू लेखेका छन्। विषयवस्तुका हिसाबले उनका नाटकहरू धेरै छन्। विषयवस्तुका हिसाबले विशेष गरी 4 किसिमका नाटकहरू उनले लेखेका छन्। तर धेरै कृतिहरूमा, धेरै किताबहरूमा उनले 3 किसिमका नाटक लेखेका छन् भनिएको छ। त्यसमा तर उनको एउटा स्वास्नी मान्छे नाटक न त्यो सामाजिक हो, न ऐतिहासिक हो, न पौराणिक हो। उनको विशुद्ध स्वैर काल्पनिक छ, विशुद्ध अभिव्यञ्जनावादी छ त्यो नाटक। त्यसकारण त्यो नाटकलाई आधार मानेर हेर्दा पनि उनी 4 किसिमका नाटक उनका नाटकका विषयवस्तु छन्।
इतिहासमा घटेका घटनालाई आधार बनाएर पनि उनले नाटक लेखेका छन्, ती नाटक ऐतिहासिक हुन्। समाजमा घटेका र घट्न सक्ने विषयवस्तुलाई आधार बनाएर लेख्छन्, ती सामाजिक नाटक हुन्। र पुराण अथवा महाभारत यस्ता पौराणिक ग्रन्थहरूमा आधारित भएर लेखिएका नाटकहरू छन् उनका, ती पौराणिक नाटक। तीन किसिमका भए भने स्वास्नी मान्छे नाटक चाहिँ विशुद्ध स्वैर काल्पनिक छ। काठमाडौँको गुहेश्वरीका डाँडाभित्र भएको एउटा ओडारमा छुट्टै एउटा महिला राज्य, महिला शासन सत्ता, सबै कुरा महिलाहरूले गरेका र पुरुषहरूको दमनलाई दबाउनका निम्ति महिलाहरूको मस्तिष्क समेत के अरे पुरुषको मस्तिष्क परिवर्तन गरेर महिलाहरूको मस्तिष्क हालेर शान्त एउटा सभ्य सुसंस्कृत समाज बनाएको एउटा परिकल्पना गरेका छन्। त्यो ओडारभित्र एउटा छुट्टै देशको परिकल्पना गरेका छन् जो विशुद्ध काल्पनिक हो, स्वैर काल्पनिक हो, अति काल्पनिक, जो चाहिँ संसारमा कहीँ त्यस्तो समाज छैन भने त्यस्तो स्वैर काल्पनिक नाटक लेख्ने नाटककार बालकृष्ण सम स्वैर काल्पनिक नाटककार पनि हुन् अथवा त्यसलाई अभिव्यञ्जनावादी नाटककार पनि भन्न सकिन्छ। उनका म अनि मुकुन्द इन्दिरा जस्ता यस्ता नाटकहरू जो सामाजिक नाटक छन्, प्रेमपिण्ड पनि सामाजिक नाटक हो। त्यस्तै उनको ध्रुव, प्रहलाद यस्ता पौराणिक पौराणिक नाटक छन्। अनि यही नालापानी पनि ऐतिहासिक नाटक हो, भक्त भानुभक्त पनि ऐतिहासिक नाटक हो। यसरी अमरसिंह पनि उनको ऐतिहासिक नाटक। यस्ता उनका धेरै ऐतिहासिक नाटकहरू अनि पौराणिक नाटकहरू केही र त्योभन्दा पनि धेरै सङ्ख्यामा चाहिँ सामाजिक नाटकहरू छन्। यस्ता नाटकहरू उनी अन्धवेग जस्ता, मुकुन्द इन्दिरा जस्ता अनि प्रेमपिण्ड जस्ता, प्रेमपिण्ड चाहिँ ऐतिहासिक नाटकभित्र पनि पर्छ। यस्ता विभिन्न नाटकहरू लेखेका छन् अथवा उनका 1.5-2 दर्जन नाटकहरू प्रकाशित छन् र उनले नेपाली नाटकका क्षेत्रमा सेक्सपियरको ब्ल्याङ्क भर्स शैली 14 अक्षरका हरफहरू हुने एउटा कवितात्मक शैली जो सेक्सपियरले नाटकमा भित्र्याएका थिए पाश्चात्य साहित्यमा भने नेपाली साहित्यमा चाहिँ अनुष्टुप छन्दमा विशेष गरी कवितात्मक लयमा अनुष्टुप छन्दमा संवादहरू लेखेर नाटक लेख्ने काम बालकृष्ण समले गरेका छन्। त्यो उनको शैली अहिलेसम्म पनि हैन एउटा फरक धार मानिन्छ, फरक शैली मानिन्छ। अब यहाँ पनि एउटा कवितात्मक शैलीमा छ र त्यहाँ भनिएको कुरा काव्यात्मक छ, आलङ्कारिक छ। त्यसकारण सजिलो शैलीमा, गद्य शैलीमा नभएका कारण विद्यार्थीलाई बुझ्न अलिकति गाह्रो छ। तर यसको सार के हो भन्ने कुरा म भन्छु, त्यसको सार बुझिसकेर पढ्दा यो सजिलै बुझ्न सकिन्छ। बालकृष्ण समको यो नाटकको सार बताउनुभन्दा पहिले उनी नाटककार मात्रै होइन, एकाङ्की नाटक लेखेका छन् अनि उनले नेपाली निबन्धका क्षेत्रमा ठुलो योगदान पुर्याएका छन्। नाटक पछाडिको उनको महत्त्वपूर्ण क्षेत्र, साहित्यिक क्षेत्र निबन्ध पनि बनेको छ। कविताका क्षेत्रमा पनि उनले कलम चलाएका छन्। चिसो चुलो जस्तो महाकाव्य छ उनको। दर्शनका क्षेत्रमा पनि चलाएका छन् कलम। नियमित आकस्मिकता जस्तो दर्शनहरू पाइन्छ अनि खण्डकाव्यहरू पनि लेखेका छन्। आगो र पानी जस्ता खण्डकाव्यहरू पनि उनका प्रकाशित भएका छन्। यसरी विविध विषयमा कलम चलाए पनि सशक्त कलम भनेको उनको नाटक क्षेत्रमै चलेको देखिन्छ। भने यो नाटकको विषयवस्तु चाहिँ ऐतिहासिक विषयवस्तु छ। यो एकाङ्की नाटक हो। यसको विषयवस्तु ऐतिहासिक कसरी छ भने नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे र उनको पुरा पूर्ण अहिलेको सिङ्गो नेपाल एकीकरण भइ नसक्दै 1831मा पृथ्वीनारायण शाहको देहावसान भएपछि बहादुर शाह र राजेन्द्र लक्ष्मीले विस्तार गरेर पश्चिम काङ्गडासम्म पुर्याइएको सिमाना, पूर्वमा टिस्टासम्म पुर्याइएको सिमाना 1842देखि 1872सम्म 30 वर्षको अवधि पूर्ण बृहत नेपालको रूपमा रह्यो। 1871देखि नेपाल अङ्ग्रेज युद्ध चल्यो र 1872मा नेपालले केही भूभाग घुमाएर आफ्नो सीमा खुम्च्याएर सुगौली सन्धि गर्न बाध्य भएको थियो। भने त्यो 1871मा नेपालले देखाएको बहादुरी, अङ्ग्रेजहरूसँग देखाएको बहादुरीको गाथा नेपालका हरेक इतिहासमा छ। बेलायतका लेखकहरू, इतिहासकारहरूले समेत नेपाली योद्धाहरूको बहादुरीको वर्णन गरेका ग्रन्थहरू पाइन्छन्, कृतिहरू पाइन्छन्। भने अब नेपालमा विशेष गरी नेतृत्व सम्हालेका बलभद्र कुँवर, अमरसिंह थापा आदिको गुणगान गाइएको, उनीहरूको बहादुरीको प्रशंसा गरिएको कुरा त जोसुकैले हामीले पढेका थियौँ। अब 70 वर्षका भक्ति थापाले 52 पाउन्डको तरबार चलाएर अनि दुश्मनहरूको हत्या गर्दै अगाडि बढ्दा तोप लागेर उनी मरेको कुरा पनि हामी पढ्यौँ, त्यो बहादुरी। तर त्यहाँ ती नेतृत्वमा रहेका व्यक्तिको मात्रै बहादुरी होइन है, प्रत्येक सिपाही, प्रत्येक अति नै सामान्य सिपाहीमा पनि त्यो बहादुरी थियो, त्यो आत्मबल थियो, त्यो साहस थियो र त्यो इमान्दारिता थियो, देशप्रतिको राष्ट्रभक्ति थियो भन्ने कुरा देखाइएको छ। यहाँ एउटा नरे कार्की नामको पात्रमा भएको राष्ट्रभक्ति देखाइएको छ। त्यति बेलाको त्यो युद्धका एउटा सिपाही हुन्। उनमा यस्तो छ, त्यो जबकि अङ्ग्रेजहरूको अनेक प्रलोभनमा पनि ऊ त्यो प्रलोभनबाट प्रभावित भएर अङ्ग्रेजहरूतिर लाग्दैन, नेपालकै तर्फमा लाग्छ र एक्लो हुँदा पनि, ज्यान मार्ने धम्की दिँदा पनि उसले उता लागेको छैन। र यहाँ एउटा म यो सार बताउँछु, नरे कार्की युद्ध भइरहेको थियो। युद्ध भइरहेका बेला पहिलो पटक अङ्ग्रेजहरूले नालापानीको जुन किल्लामा आक्रमण गरे र नेपालीको सङ्ख्या 600 भन्दा कमको सङ्ख्या र उनीहरूको 3000 भन्दा बढीको सङ्ख्या लडाइँ गरिरहँदा नेपालीले जितेर उनीहरू हारेर भागेका थिए पहिलो पटक। र दोस्रो पटक फेरि निराश भएका अङ्ग्रेज किल्लाहरू 500 मिटर पर रहेका अङ्ग्रेज किल्लामा निराशा छाएको थियो र तिनीहरूको आत्मबल बढाउनका निम्ति जनरल जिलेस्पी आफू नै अगाडि बढ्दै बढ्दै फेरि नालापानी किल्लामा चढे। दोस्रो पटकको आक्रमणमा त्यहाँ एउटी वीराङ्गना महिलाले माथिबाट पल्टाइदिएको ढुङ्गो जनरल जिलेस्पीको छातीमा बज्रियो र जिलेस्पी फेरि मरे। दोस्रो पटक जिलेस्पी मरेपछि त्यहाँबाट निराश भएर फेरि भागेका, फेरि हारेर भागेका अङ्ग्रेजहरूमा उनीहरूको छाउनी त्यहाँ देहरादुनमा को यहाँ वातावरण बनाइएको छ, त्यो छाउनीमा निराशा थियो। त्यति बेला त्यो युद्धमा उता निराशा छन्, हारेर अब फेरि आक्रमण गर्ने, थप बेलायततिरबाट थप सामग्री ल्याएर नेपालमा फेरि तेस्रो पटक आक्रमण गर्ने सल्लाह गरिरहेका अङ्ग्रेजहरू निराश छन् उनीहरू। त्यति बेला ती अङ्ग्रेजहरूको किल्लामा एउटा नेपालको सिपाही जो आफ्नो दाँत झरेको छ, गोली लागेर, अङ्ग्रेजहरूको गोली लागेर मुखमा दाँत झरेको छ, त्यो अब नेपालीहरूपट्टि डाक्टरहरूको सुविधा थिएन उपचार गराउने, गोली लागेर गरेको त्यो आफ्नो चोट चाहिँ अङ्ग्रेजहरूलाई निको पारिदे भनेर आत्मबलका साथ आफ्नो किल्लाबाट एउटा हात उठाएर एउटा हातले गोली नहान्ने, आफूलाई नमार भन्ने सङ्केत गर्दै अर्को हातले एउटा हातले मुख छोपेर नरे कार्की अङ्ग्रेजहरूको छाउनीतिर, देहरादुनमा रहेको छाउनीतिर जान्छ। त्यति बेला एउटा निराशाको धुनमा, एउटा निराशाको लयमा कर्नेल मबी, रिचर्ड्स जस्ता उच्च पदस्थ अङ्ग्रेज सैनिकहरूसहित निराशा त्यहाँ छाइरहेको थियो। त्यति बेला नेपाली सिपाही हातले इसारा गर्दै, गोली नहान्न इसारा गर्दै गइरहेको देखेपछि उनीहरू खुसी हुन्छन्। यो मान्छे अब आत्मसमर्पण गर्न नेपालबाट आयो, सन्देश लिएर आएको यो मान्छे हो, अब हाम्रो जित हुन्छ भनेर उनीहरू मदिराका सुरमा उनीहरू खुसी व्यक्त गरिरहेका थिए। तर अनि त्यो खुसी व्यक्त गरिरहेका बेला तिमी हार मानेर आयो, आत्मसमर्पण गर्न आयो भनेर सोद्धा होइन, हार खाएर आएका हौ भन्दा होइन, मार खाएर आएको। यहाँ कवितात्मक लयमा छ। यहाँ मैले एउटा उनीहरूको संवादमा नरे कार्कीलाई भनेको छ, उसले हातको इसारामा म मार खाएर आएको, तिमी बाँच्न आएको हौ होइन, जोगिन बच्न आएको होइन, बाँच्न आएको, म ज्यान आफू तिमीहरूले चोट लगाइदेऊ, जुन आगोले पोल्यो त्यही आगोमा मेरो घाउ सेकाउन आएको हुँ म, तिमीहरूले चोट लगाइदेऊ, तिमीहरूले गोली हान्यौ, दाँत झारिदेऊ, त्यो तिमीहरूले निको पारिदिनुपर्छ भनेर उनी पुग्छन्।
अब यो देख्दाखेरि त्यो त्यति भनिसक्दा नसक्दा नरे कार्की बेहोस हुन्छ। बेहोस भएको नरे कार्कीलाई उनीहरूले पहिले शर्त राख्छन्, पहिले नै बेहोस हुनुभन्दा अगाडि नै, हुन्छ तिम्रो घाउ निको पारिदिन्छौँ, तर तिमी हाम्रै सेनामा राख्नुपर्छ, ठुलो पद दिन्छौँ, अनेक प्रलोभन देखाउँछन्। उनीहरूलाई घर जग्गा जमिनको अनि ब्रिटिस सेनाको उच्च पदस्थ सिपाही बनाउने, सैनिक बनाउने प्रलोभन दिलाउँछन्, तर ऊ मानिरहेको थिएन। अब यदि मान्दैनौ भने तिमीलाई यहीँ मारिदिन्छौँ भनेर भनिसक्दा ऊ बेहोस हुन्छ। बेहोस भएपछि उसलाई उपचार गरिन्छ। यता नेपालपट्टिको किल्लामा 500 मिटर पर भएको अङ्ग्रेज किल्लापट्टि त्यो अवस्था देखिन्छ। नेपालको किल्लाबाट किन गयौ तिमी, हामीलाई छोडेर एक्लै पारेर किन गयौ भनेर नरे कार्कीकी श्रीमती सहित सम्पूर्ण नेपालीहरू आऊ फर्केर भनेर उसलाई सकुशल फर्क भनेर कामना गरिरहेका छन्, आऊ भनेर आग्रह गरिरहेका छन्। त्यहाँ नेपालका तराईवासी, खाल्डावासी भनेर उपत्यकावासी, पहाडवासी भनेर यसरी तोकेको छ। सारा नेपालीहरू उसको पुकारा गरिरहेका छन्, फर्कियोस् उता नेपालका आन्तरिक कुराहरू उहाँ लगेर नखोलोस् नरे कार्कीले भनेर पुकारा गरिरहेका छन्। नरे कार्की केही नभनिकन गएको देख्दा उनीहरू निराश छन्। तर केही दिन लगाएर जब होस खुल्छ, उसको उपचार गरिन्छ, ऊ निको हुन्छ। निको भइसकेपछि नरे कार्कीलाई फेरि यहाँ प्रलोभन देखाइन्छ, त्यहीँ राख्न खोजिन्छ, तर नरे कार्की केही गर्दा त्यहाँ बस्न मान्दैन। मलाई जान द्याऊ, निक्लेर जान दियौ भने म तिमीहरूका विरुद्धमा फेरि लड्छु, मलाई जान द्याऊ कि जान द्याऊ कि ज्यान ल्याऊ भनेको छ यहाँ कवितात्मक लयमा यो संवादमा। जान द्याऊ कि ज्यान ल्याऊ, म तिमीहरूकै अगाडि छु, तिमीहरूको परिबन्धभित्र, तिमीहरूको क्याम्पभित्र छु, तिमीहरूको ले जे गर्न सक्छौ, मलाई जान दिँदैनौ, मार्छौ कि मार, मार्छौ भने मार, तर म तिमीहरूसँग लागेर तिमीहरूको पक्षबाट लागेर नेपालका विरुद्ध लडाइँ गर्दिनँ, त्यसकारण मलाई जान देऊ, गएपछि म तिमीहरूसँग फेरि लडाइँ गर्न आउँछु भनेर अनेकचोटि अङ्ग्रेजहरूले अनेक प्रलोभन देखाउँदा नसकेपछि यस्तो बहादुर र यस्तो साहसिक मान्छे चाहियो, अर्काका क्याम्पभित्र गएर पनि अड्डी कसेर नेपाल नै जान्छु र तिमीहरूसँगै लडाइँ गर्छु भनिरहन सक्ने त्यस्तो बहादुर मान्छे भनेर र उसको राष्ट्रभक्ति देखेर उसलाई ससम्मान उसलाई बिदा गर्छन्, छोडिदिन्छन् नरे कार्कीलाई। नरे कार्की आफ्नो उपचार गरेर निको भएर फर्किँदाखेरि फेरि हर्क बढाइ हुन्छ नेपाली किल्लामा। यसरी त्यो एउटा नरे कार्कीमा भएको राष्ट्रभक्ति र साहसलाई एकातिर देखाइएको छ। नेपालको तर्फ त्यस्तो राष्ट्रभक्ति थियो, प्रत्येक नेपाली बहादुर थिए, प्रत्येक नेपालीमा साहस थियो भन्ने कुरा देखाइएको छ भने अर्कातिर अङ्ग्रेजहरूमा पनि युद्धको नियम पालना गर्थे, मानवतावाद थियो उनीहरूमा, अङ्ग्रेजहरूमा पनि। किनभने हातले इसारा गरेर उनीहरूको क्याम्पमा गएको एउटा शत्रु इसारा गरेर नमारा भन्दा उनीहरूले मारेका छैनन्। मानवताका आधारमा उनीहरूले आफ्नो शरणमा आएको व्यक्तिलाई उपचार गरेर निको पारेका छन्। निको पारिसकेपछि पनि उनीहरूको बन्धक बनाउन सक्थे उनीहरूले नरे कार्कीलाई, तर जान्छु भन्दा उनीहरूले छोडिदिएका छन्। यस अर्थमा अङ्ग्रेजहरूमा मानवतावाद, अङ्ग्रेजहरूको मानवतावाद, नेपालीको राष्ट्रवाद र बहादुरी देखाउन खोजेको छ यस एकाङ्की नाटकले। र यहाँ संवादात्मक लयमा त्यो कस्तो लय छ, कस्तो शैली छ भन्ने कुरा म थोरै अलिकति पढ्छु। जस्तै कि यहाँ रिचर्ड्सहरू, कर्नेल मबीहरू सबै बसेका छन् अनि उनीहरूले आत्मसमर्पण गर्न आयो, थोरै सैनिक छ, अब हार खायो भन्ने खालको उसमा गएर उनीहरूले गाएका छन्। अब हाम्रा सिपाही 3000 बढी, उनका होलान् 300 घटी। एक नेपाली सिपाही यतै आयो, अब पयो पियो खाओ भनेर खुसी मानिरहेको छन् उनीहरू। एउटा अब उनीहरूका सैनिक 300 भन्दा कम्ती छन्, हाम्रा 3000 भन्दा बढी छन्, त्यसै पनि उनीहरूले हार्छौँ भन्ने ठानेर उनीहरू हार स्वीकारेर आत्मसमर्पण गर्न पक्कै आएको हुनुपर्छ भनेर उनीहरू खुसी भइरहेका छन्। अनि मबीले भन्छ, हाम्रा तोप शिक्षित सिपाही पल्टन यी, रिचर्ड्स भन्छ, उनका धनुकाँड जङ्गली मानिस ती। हाम्रा शिक्षित छन् सिपाहीहरू, धेरै छन्, पल्टन पनि छन्, तोपहरू छन्, आधुनिक हात हतियार छन्, उनीहरूसँग धनुकाँड गुलेली छन्, सिपाही पनि अशिक्षित छन्। अनि त्यसो भएपछि कसरी उनीहरूले लड्न सक्छन् त, हामीसँग टिक्न सक्दैनन् भनेर मबी फेरि भन्छ, कसरी लड्न सकुन् वा टेक्न सकुन्।
हामीसँग लड्न पनि सक्दैनन्, टेक्न पनि सक्दैनन् भनेका छन्। रिचर्डले फेरि भन्छन् कसरी उम्कुन्, कसरी मर्न सकुन्, अब यो किल्लाभित्र हामीले चारैतिरबाट घेरा हाल्छौँ, उनीहरू उम्केर भाग्न पनि सक्दैनन्, मर्न पनि उनीहरूलाई आँट आउँदैन। त्यसै कारणले तब पो आत्मसमर्पणको सन्देश ल्यायो त्यो सिपाही हेर यतै आयो। त्यही कारण उनीहरू हामीसँग आत्मसमर्पण गर्न आउँदैछन्, त्यसले आत्मसमर्पणको सन्देश ल्याएको छ भनेर रिचर्ड्स र मबीहरूको संवाद यहाँ दिइरहेको छ। तर अब उनीहरूले अनि तिमी बाँच्न आएका हौ भनेर सोधेको छ यहाँ त्यही शैलीमा। एक नेपाली यतै आयो आत्मसमर्पणको खबर ल्यायो, वीरगतिमा प्राप्त भएका ती जनरल जिलेस्पी फेरि अरू साथी सबको प्रशंसा गा भन्दै उनीहरू गाइरहेका छन्। अनि भरे गएर यहाँ तल छ मबीले फेरि उनलाई सोधेका छन् के बाँच्नलाई आयो, बच्नलाई आयो? होइन, बाँच्नलाई आयो। बच्न र बाँच्नमा अन्तर छ है। जोगिनलाई अब मार्छन् भनेर तिमी जोगिन आएको हो भन्दा होइन, मेरो चोट लाग्यो अनि म यो बाँच्न चाहिँ आएको, तिमीहरूले मार्छौ भनेर छलेर आफ्नो ज्यान जोगाउन आएको होइन भनेर आएको। पोले थियो जुन आगोले सेक्न उसैमा आए, दाँत झऱ्यो गोली गड्यो त्यही उतार्दिन आए, त्यो उतारिदेऊ, त्यो गोली गडेको छ यो निकालिदेऊ, मलाई निको पार भनेर उसले नरे कार्कीले भन्छ। मबीले फेरि तब हार खाए आयो, होइन म हार खाएर आएको होइन भन्छ नरे कार्की, होइन मार खाइ आयो, चोट लागेर आएको, हारेर आएको होइन भनेर। यसरी नेपालमा एउटा डाक्टरहरूको अभावका कारण सामान्य चोट पनि उपचार हुन नसक्ने अथवा उसको त गोली गडेको थियो निकाल्न नसक्ने अवस्था हुँदा उनीहरूकै किल्लामा गएर उनीहरूलाई नै उपचार गराएर फर्किन सक्ने साहस हिम्मत एकातिर भने अर्कातिर राष्ट्रभक्ति नरे कार्कीमा देखाएको छ। त्यो नरे कार्की त एउटा सामान्य सिपाही थियो, त्यस्तो त्यहाँ भएका ती महिला वीराङ्गनाहरू सहित सबैमा त्यो राष्ट्रभक्ति थियो भन्ने कुरा समग्रमा यो नालापानी नाटकले, एकाङ्की नाटकले देखाएको छ। हवस् त आजलाई यति नै, धन्यवाद।